कुनै बेला यस्तो एउटा नेता नेपालमा जन्मिन्छ जसले चाहिँ यी भ्रष्टाचारी नेताहरूलाई चाहिँ लखेट्छ भन्दै पूर्व डीआईजीले भनेको कुरा पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनले भनेका छन्, कुनै बेला एउटा यस्तो नेता जन्मिन्छ जब यी नेताहरू चाहिँ भागाभाग पर्छ भनेर। हो, त्यही नेता हुन् रवि लामिछाने। रवि लामिछाने टेलिभिजनबाट पनि त्यत्तिकै चर्चामा आएका थिए र उनको कामको प्रशंसा पनि प्रत्येक नेपालीले गर्नै पर्छ। र राजनीतिमा आएपछि उनले गृहमन्त्री हुँदाखेरि जुन एउटा कदम चालेका थिए, त्यो कदमलाई देखेर पूर्व डीआईजी भन्छन्, अब रवि लामिछानेलाई यिनीहरूले जति सकाउन खोजे नि रवि लामिछानेको पक्षमा जनता छ, जनताले साथ दिँदासम्म रवि लामिछानेलाई यिनीहरूको बाउले पनि केही गर्न सक्दैन भन्दै डीआईजीले भनेका छन्। रवि निर्दोष छ, सबै अदालतबाट क्लिन चिट पाएर निस्किने भन्दै उनले भनेका छन्। अदालत पनि केही नेताहरूकै पक्षमा छ, सबै यिनीहरूकै कार्यकर्ता भर्ती गरेको छ भन्दै डीआईजीले भनेका छन्। रवि लामिछाने जस्तो नेता अब नेपालमा पाउनै गाह्रो हुने पनि उनले भनेका छन्। रवि लामिछाने यो देशको रियल हिरो हो भन्दै उनले रवि लामिछानेको पक्षमा कुरा गर्दै आइरहेका छन् र गगन थापालाई भ्रष्टाचारको संज्ञा दिँदै गगन थापा, शेरबहादुर देउपा, प्रचण्ड, माधवकुमार नेपाल, केपी ओली, झलनाथ खनाल, वामदेव गौतम जस्ता र रमेश लेखक जस्ता मानव तस्करी गर्ने व्यक्तिहरू भन्दै उनले आक्रोश पनि व्यक्त गरेका छन्। पूर्व डीआईजीले भनेका छन्, अब जनताले सहन सक्दैन, प्रत्येक दिन नेपालीहरू विदेशिन बाध्य भइरहेका छन्, त्यही भएर अब नेताहरूले यिनीहरूलाई सक्दैन, सक्दै सक्दैन भन्दै उनले भनेका छन्। तपाईहरूलाई के लाग्छ, पूर्व डीआईजीको कुरा कस्तो लाग्छ? तपाईहरू आफ्नो सल्लाह सुझाव दिनुहोला र यी भ्रष्टाचारी नेताहरूलाई अब के गर्ने तपाईहरूले भन्नुहोला र आफ्नो कमेन्ट गर्नुहोला। धन्यवाद।